नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज म त्यस्तो मतलब हुन्छ नि एकदम खुसीले भन्ने इन्ट्रो पनि गर्नु सकेको छुइनँ, किनभने चाहिँ म पुरा अब बिमारी भइरहेको छु होइन। अब घरमा के चल्दैछ त्यो अपडेट दिनु लागि तपाईँहरूलाई म यस्तो भ्लग गर्दैछु होइन। किनकि म के अरे हिजो र अस्ति मैले त्यस्तो भ्लग गर्छु भनेर सोचिरहेको थिएँ, तर त्यस्तो गर्नु पाएन होइन। किनकि अब पुरा टेन्सन भएर छ नि, के भन्दाखेरि चाहिँ अब म यहाँ बिमारी भएर उयो भइसकेँ होइन। उता आमा, मेरो सासु आमा के भन्छ उता उयो बिमारी भएर उसमा हस्पिटलमा एडमिट हुनुहुन्छ होइन। अनि त्यहाँदेखि आमालाई चाहिँ के भयो भन्दाखेरि चाहिँ नि अस्तिदेखिको एलर्जी भएको थियो जिउभरि होइन। अनि त्यहाँदेखि ए त्यो नर्मल एलर्जी होला भनेर चाहिँ दबाई खाँदै थियो। अन्त मेडिकलमा पनि देखाएको थियो होइन। मेडिकलमा देखाएर पनि केही उयो जाति नै भएन। अनि त्यहाँदेखि पुरा कमजोरी कमजोरी, अनि त्यहाँदेखि खाने नखाने त्यस्तो भइसकेको थियो। अनि अब हुन्छ नि बिस्तारदेखि उठ्ने नउठ्ने त्यस्तो उयो भइसक्यो, बिमारी उयो हुनुभएको थियो। अनि त्यही भएर चाहिँ हिजो चाहिँ अनि अचानक उसमा मतलब उसमा एडमिट गऱ्यो होइन, सिभिल हस्पिटलमा यहाँनिर रेलगेटमा। अनि त्यहाँनिर एडमिट गरेको छ हो। अनि यता म हिजोदेखि फेरि म पनि हिजोदेखि बिमारी, बिहानदेखि। आमा चाहिँ अस्तिदेखिको थियो। अनि के अरे अब त्यो नर्मल होला भनेर चाहिँ अब हामीले के मलाई केही उयो नै गरेको थिएन आमालाई पनि अब। तर हामीले भनिरहेको थियो कि जाउँ हस्पिटल जाउँ जाउँ भनेर, तर आमा चाहिँ अब हुन्छ नि अब उसको जबरजस्ती गरेर होस् होस् पर्दैन पर्दैन भन्दा भन्दा अनि हिजो चाहिँ अचानक लानु पऱ्यो हो। अनि फेरि म चाहिँ हिजो नै म पनि हिजो बिहानदेखि नै मेरो साह्रो परेको होइन। के भन्दाखेरि चाहिँ म त पिरियड नआएर चाहिँ मैले डक्टरकोमा देखाएको थिएँ नि। अनि त्यहाँदेखि चाहिँ के भयो भन्दा डक्टरले दबाई दिएको थिएन पिरियड आउनेको। अनि त्यहाँदेखि यति दिन बाद पिरियड आउँछ भनेर चाहिँ भनेको थियो। अनि त्यहाँदेखि म चाहिँ हिजोदेखि आया हो, हिजो बिहानदेखि भएको भयो होइन। अनि त्यहाँदेखि तर यस्तो हुन्छ नि अब सानोदेखि ठुलो भयो यति भइसक्यो हुन्छ नि अब यो यतिसम्म मैले कष्ट चाहिँ कहिले पनि झेलेको थिइनँ। अब पिरियड हुँदाखेरि चाहिँ यति कष्ट भयो, आमामा भगवान् नभन्नु। मतलब मलाई लाग्छ कि यस्तो दुःख चाहिँ दर्द यो के दुख्ने चिज चाहिँ नि मेरो दुश्मनलाई पनि नहोस्, त्यस्तो दुख्यो नहोस् भनेर सोच्छु होइन। त्यस्तो भगवान् अहिले पनि त्यस्तै भइरहेको छ हो। म बोल्नु पनि त्यस्तो राम्ररी सकेको छुइनँ र पनि अब तपाईँहरूले सोच्नुहुन्छ होला नि त है, हरायो के भयो भनेर। र पनि अब सबै कुरा त भन्छु, अब यो कुरा पनि भन्छु भनेर त मैले भ्लग गर्दैछु होइन। अनि त्यस्तो भएको थियो भगवान्। अहिले पनि म हिजो त पुरा यो कम्मर दुख्ने जिउ दुख्ने भएको थियो होइन। हिजो म 2 बजी उठेको भनौँ न, अब बेडदेखि चाहिँ निस्केको, त्यस्तो भइसकेको थियो। अनि आज पनि अलिक राम्रो हुन्छ भनेर बिहानखेरि फ्रेस, मलाई यस्तो उठ्दाखेरि फ्रेस जस्तो लागेको थियो होइन। अनि मुखसुख धोएँ, अनि त्यहाँदेखि खाना जगाउनु गएँ, यो मतलब किचनमा काम गर्नु गएको, आम्मामा फेरि त्यस्तै भयो हो, सक्दै सकिनँ उभिँदाखेरि त सक्दै सकिनँ उभिनु। अनि त्यहाँदेखि कामै गर्नु सकिनँ हो। अहिले म यसमा जसोसो गरेर अलिअलि भए पनि घर छानाछिनी पारिदिएँ। अनि त्यो आएर त अहिले चाहिँ आएर त म यो बसिरहेको छु बेडमा होइन। अनि हेमन्त चाहिँ बिचरा अरू बेला 9 बजी 9:30 बजी उठ्नु मान्छे होइन। अनि अब त अब बिमारी भएर चाहिँ, अब म बिमारी भएर चाहिँ उसले खाना बनाउनु हुँदैछ हो। अनि त्यहाँदेखि चाहिँ बनाउनु हुँदैछ होइन। कस्तो बोल्दा बोल्दा उयो हुन्छ। अनि त्यस्तो भयो। अनि त्यहाँदेखि अब चाहिँ खानासाना बनाएर चाहिँ हेमन्त सायद आमालाई भेट्नु जानुहुन्छ होला होइन। हिजो त जानु पाइनँ किनकि हिजो बेलुकाखेरि गरेको थियो नि त होइन। मलाई बहिनीले लिएर गएको थियो, अनि उता चाहिँ एडमिट गरेर आएछ त बहिनी। अनि त्यहाँदेखि हेमन्त जानु पाएन किनकि हिजो हेमन्तको काम पनि कोही बेला यस्तो रिस उठ्छ नि, कोही बेला त 6-7 बजी नै छुट्टिदिन्छ। जब चाहिएको दिन चाहिँ हुन्छ नि त्यो दिन चाहिँ यति ढिलो गरिदिन्छ, यति ढिलो गरिदिन्छ हो, रिस पठाउँछ नि। त्यही भएर मैले काम छोडिदिनु बरु अरू काम गरिदिनु भनेको नि त्यहाँदेखि यस्तो रिस उठ्छ। हिजो अब त्यतिखेर मेन हिजो चाहिएको बेलामा चाहिँ अब के छुट्टी नै पाएन होइन। यस्तो साह्रो परिरहेको छ भगवान्। अनि फेरि त सर्दी लागेको उल्टा हो, म त यस्तो हुन्छ नि अब अझै बिमारी मान्छे अझै थपिन्छ क्या, अझै बिमारी थपिन्छ, यस्तो हुन्छ नि। जिउ त दुखेर ललालुलुक अब हुन्छ नि, कामै गर्नु सकेको छैन, ठिकै छ अब होइन। त्यो यस्तो बेलामा अब त्यो हुँदाखेरि त अब पुरा साह्रो पर्छ, तर यसपालि त कुछ ज्यादै साह्रो पऱ्यो मलाई होइन। अरू बेलामा त्यस्तो हुँदैन थियो। अनि त्यहाँदेखि चाहिँ यता उयो स्याहारिरहेको छु, उता फेरि सर्दी लागेर त्यस्तै हो, के भएको नि। सायद उयो बेसी ब्लड गएर चाहिँ इम्युनिटी कम भएको होला नि त होइन। इम्युनिटी अब भित्रको सिस्टम यो कमजोर भएर त्यस्तो भएको होला होइन। अनि त्यहाँदेखि चाहिँ अब त्यही हेमालाई देखाइदिन्छु होइन, हेमालाई देखाइदिन्छु तपाईँहरूलाई कि हेमाले के गर्नु। यहाँ चाहिँ हेमाले चाहिँ खाना बनाउनु हुँदैछ।
Good morning everyone, सुप्रभात। के गर्नु यस्तै
आलु भुजिया बनाउनु हुँदैछ।
उता आमा बिमारी, यता बुढी बिमारी, यता बाबा पनि त्यस्तै चलिरहेको छ, सबैजनाको त्यही हाल हो।
साह्रो परिरहेको खुसी हुँदैन, आँखा लागिहाल्छ हामी।
के गर्नु, यसकै नाम जिन्दगी हो।
अलिकति खुसी भयो भने बिमारी भइरहेछ है। अनि त्यहाँदेखि चाहिँ तपाईँहरूले हेरिरहनु भएन, हेमलले खाना बनाउँदैछ बिचरा, मतलब हुन्छ नि उता काम पनि जानु उता घरमा पनि काम गर्नु यस्तो साह्रो पर्छ हो। बिचरा अब के गर्नु, गर्नै परेको छ। अनि उता बहिनी होला, बहिनी तपाईँहरूले बहिनीले के गर्दैछ भनेर सोच्नुहुन्छ होला। अब बहिनीलाई के भन्नु, अब उसको नानी छ होइन, अब उसले नानीले गर्दा गर्नु दिँदैन, त्यही भएर चाहिँ अब उसलाई हामी लाउँदैन पनि होइन। अब उसले हल्का फुल्का के के अब बाहिर काम त गरिदिन्छ, त्यस्तो होइन गर्दैन होइन, गरिदिन्छ, तर अब त्यो हुन्छ नि त्यस्तो काम गरिदिनु भने चाहिँ अब लाउँदिनँ म चाहिँ होइन, नानीले दिँदै दिँदैन नि त, त्यही भएर। के बेला त नि यस्तो रिस उठ्छ नि अब यसपालि चाहिँ अब हुन्छ नि हामीले सोचेको थिएँ केही गर्नुपर्छ, अब युट्युबबाट आएको पैसाले अब केही गर्नुपर्छ, अब सबै परिवार लिएर अब कति भयो नगएको, कहीँ पनि गएको छैनौँ हामी, अब लिएर जान्छु भनेर सोचेको थिएँ। कसम मैले यो कुरा चाहिँ सोचेको थिएन अब बाहिर जानुपर्छ भनेर, भएन। अहिलेदेखिको प्लान गरेको होइन सबै परिवार घुम्नु जाने भनेको केही न केही त हुन्छै हुन्छ होइन। घरिको पैसा पुग्दैन, घरिको मान्छेलाई के हुन्छ, घरिको मान्छे कोही घरमा हुँदैन, कोही के ठुस्किने हुन्छ, कोही कोही बेला चाहिँ बिमारी हुन्छ, अहिले बिमारी भइरहेको छैन, त्यही भएर चाहिँ अब हुन्छ नि अब प्लानै जहिले पनि क्यान्सल भइरहेको हुन्छ, हुन्छ नि अब फ्लप भइरहेको हुन्छ हो। त्यही भएर चाहिँ रिस उठ्छ म। त्यो त अब कति अब मन देखाउनु मलाई चाहिँ नि होइन, सबै परिवारहरू घुम्नु गएको होइन, तर खै किस्मतमै छैन होला सायद। अब मैले सोचेको थिएँ अब भाइको बर्थडे आउनु आँटिसक्यो, अनि त्यहाँदेखि घर जान्छु भनेर सोचेको थिएँ होइन। अब एक हप्ता मजाले यसपालि बसेर आउँछु भनेको थिएँ। अब उता म यता अब म बिमारी त अब भोलितिर पर्सितिर खतम भइहाल्छ होइन, मेरो त यो नेचरै हो होइन, सबैलाई हुन्छै हुन्छ हो। सकेपछि यो मतलब पिरियड खतम भइसक्यो सबै अब मान्छे उयो नै भइहाल्छ होइन, फ्रेस भइहाल्छ त्यो त हो। मेरो त अब उयो नै हो भनौँ न अब। अनि त्यहाँदेखि तर आमा चाहिँ के भन्छ अब सोचेको थिएँ अब म घर जान्छु भनेर होइन, अनि घर जान्छु यता उयो गर्छु भनेर सोचेको थिएँ। अब आमा बिमारी भएर अब कहिले छुट्टी दिन्छ, कहिले जाति हुनुहुन्छ, कहिले उयो हुन्छ हो, कहिले पनि हुँदैन। मलाई हुन्छ नि सोचेको कुरा जस्तो त कहिल्यै पुग्दैन।
म त खाना बनाइसकेँ हो। खाना बनाएर छिटो छिटो खाना बनाउनु अगाडि नै मैले ब्रस गर्नुको बेलामै नुहाइसकेँ। कुनै के भएर आज कस्तो मन भइरहेको थियो कि, त्यही भएर पहिला नुहाएँ, ब्रस गरेँ अनि नुहाएँ, त्यहाँदेखि खाना पकाएँ। अब 10 पनि बजिसक्यो। अब कहिले म ड्युटी जाने, कहिले आमाको लागि खाना लिएर जाने। नभए यस्तो गर्छु, म रेडी सेडी भएर अनि बहिनीलाई लिएर जान्छु अनि उता हस्पिटलमा पुऱ्याइदिन्छु अनि उतैबाट म ड्युटी जान्छु। त्यस्तै गर्नु पर्यो, अन्त टाइम भ्याउँदैन फेरि। अनि म त छुट्टी लिनु सोचिरहेको थिएँ कि छुट्टी लिन्छु भनेर, तर फेरि हाम्रो बिहार जाने प्लानिङ हुँदैछ नि, फेरि 10-12 दिनको लागि छुट्टी चाहिरहेको छ मलाई। बिचबिचमा एउटा एउटा एक दिन एक दिनको छुट्टी लियो भने नि उनीहरूले पनि फेरि ल्याङ ल्याङ गर्छ के एक दिन एक दिनको छुट्टी लिएको लिएको एकैचोटि फेरि 10-12 दिनको लागि छुट्टी लिनु आँटेको छ भनेपछि बिचबिचमा किन लिनु पर्यो? अनि भनेको फेरि उनीहरूले बुझ्दैन अफिसको मान्छेले के हो घरमा यस्तो बिमारी भयो भनेर यस्तो यस्तो भनेपछि फेरि उनीहरूले नाटक भनिहाल्छ, जहिले पनि तिम्रो घरमा केही न केही प्रब्लम भइरहेको हुन्छ, बिमारी भइरहेको हुन्छ भनेर भनिदिन्छ। त्यही भएर मैले यस्तो भनेर छुट्टी पनि लिएन, के लिनु। अनि एउटा यस्तो हुन्छ नि, एकजना बिमारी छ भने अर्को कुरा हो, एकजना उता बिमारी भइरहेको छ, यो मान्छे पनि त्यस्तै हालत हो, के गरौँ गरौँ, त्यही भएर अलिक दिमाग खराब हुन्छ कि।
मेरो त एक दुई दिनमा सकिहाल्छ नि।
एक दुई दिनको कुरा होइन, अब एक दुई दिनमा फेरि आमालाई आइहाल्छ, घरमै आइहाल्छ, त्यही हो। हुन्छ त गाइस, अब म खाना खाइहाल्छु अलिकति हो, किनकि चाहिँ फेरि अब कहिले खानु पाउँछु म अलिकति खाइहाल्छु, त्यहाँदेखि म लाग्दिन्छु। अनि अघि बुढीले के के गर्नुहुन्छ त्यो चाहिँ हेर्दै गर्नु, म त फेरि एकैचोटि खाना खानु आउँछु, न त फेरि राति भेट्छु, अरू के।
के गर्नु, केही न केही।
अनि आज बुढीको व्रत पनि थिए, पूजा त गर्नु हुँदैन तपाईँ?
पिरियड भएर कसरी गर्नु?
अनि त्यो मतलब फास्टिङ त गर्नुहुन्छ नि?
पिरियड भएर कसरी फास्टिङ गर्नु?
फास्टिङ पनि हुँदैन नि? ल आज के हुँदैन, नो फास्टिङ नो पूजा।
पिरियडमा कसरी हुन्छ होला क्या, बुझ्नु न।
हुन्छ, बाई बाई।
म चाहिँ अहिले यत्तिकै बसेर यो झालमुरी खाँदैछु होइन। झालमुरी मतलब उयो मुरैमा चाहिँ मटरहरू हालेर त्यत्तिकै खाँदैछु होइन, बिना प्याजवाला हालेर अनि यसरी खाँदैछु हो। अनि त्यहाँदेखि चाहिँ बिहानको भन्दा अलिकति फ्रेस भएको जस्तो लाग्दैछ, मतलब हुन्छ नि त्यो जिउहरू दुख्ने त अलिक कम भएको छ। अनि तर के भन्छ उयो यस्तो सर्दी लागेको हुन्छ नि त्यो नाक उयो हुने दुख उयो मतलब नाक कस्तो भएर आउने खिरियाएको जस्तो भन्छ त्यस्तो टाइपको भइरहेको छ होइन नाक चाहिँ। अनि अहिले भर्खर के खबर आयो भन्दाखेरि चाहिँ आमालाई हिजो एडमिट गरेको थियो होइन हस्पिटलमा, तर फेरि आज चाहिँ छुट्टी दिएछ। मतलब डक्टरले भनेछ कि त्यस्तो केही प्रब्लम छैन, सिर्फ कमजोरी मात्रै छ, दबाई लेखिदिएको छ, त्यो दबाई खानु अनि राम्रो हुन्छ भन्ने होइन। अनि अहिले चाहिँ बहिनी लिनु जाँदैछ आमालाई होइन। अनि ठिक धन्न ढुक्क भयो कि अब हुन्छ नि केही त्यस्तो केही भएन, मतलब त्यस्तै कमजोरी मात्रै रहेछ होइन। न त पुरा केही भएको भए पुरा टेन्सन हुन्थ्यो। अनि त्यहाँदेखि म पनि भोलितिर पर्सितिर ठिक भइहाल्छु, अब यो त नेचुरल होइन, ठिक भइहाल्छु ल। तर कस्तो साह्रो पर्छ, यस्तो साह्रो परिरहेको छ कि यस्तो साह्रो परेको, यस्तो त कसैलाई नहोस् जस्तो भइरहेको छ हो। अनि हेमन्त लिनु जानुहुन्छ भनेर सोचेको, तर हेमन्तले अहिलेसम्म कामबाट आउनै भएको छैन हो। मतलब हुन त अब 6 बज्न आँट्यो, तर अहिले त कामदेखि आउनै भएको छैन। अनि त्यहाँदेखि चाहिँ पुऱ्याउनु पनि जानु पाउनु भएन, लिनु पनि जानु पाउनु हुँदैन हो। अनि त्यही भएर चाहिँ अब त्यस्तो भएर चाहिँ अब नराम्रो सोध्छ कि भनेर टेन्सन लागिरहेछ हो। किनकि अब लाँदाखेरि पनि भ्याएन, अब लिनु जाँदाखेरि पनि आएन भनेर बा आमाले नराम्रो सोध्छ कि भनेर टेन्सन लागिरहेछ हो। सायद बुझ्नुहुन्छ होला भ्याएन भनेर हो। अनि र पनि अब हुन्छ नि मनमा अलिकति ला नराम्रो सोध्छ कि बा, टाइम मेरो लागि टाइमै छैन भनेर त्यस्तो सोध्छ कि भनेर चाहिँ अब अलिक भए पनि टेन्सन मनमा भइरहेको छ हो। अब जे हुन्छ अब देखेको जाला होइन। अनि अहिले चाहिँ हेमन आयो भने तपाईँलाई म देखाउँछु हो। म बिस्तारै बिस्तारै पनि अब बहिनी आमालाई लिनु जानु आँटेको छ। अब अलिअलि बिस्तारै बिस्तारै भए पनि म काम गर्छु घरमा होइन। मलाई यस्तो फिल हुन्छ कि मतलब उयो हुन्छ नि कि म पनि गएर हस्पिटलमा एडमिट हुँ, अनि त्यहाँदेखि मलाई पनि सेलाइन पानी हालिदोस् भन्ने त्यस्तो टाइपको फिल हुँदैछ मलाई, त्यस्तो कमजोरी भएछ मलाई पनि। त हुन्छ र गाइस, अब एकछिनमा हेमन आयो भने। यहाँ चाहिँ मेरो दाल पाक्दैछ होइन ल। अनि त्यहाँदेखि चाहिँ मेरो भात पाक्दैछ। यहाँ चाहिँ म दालमा चाहिँ भिन्डी हालेर बनाउनु आँटेको होइन। मलाई मेरो साइली बहिनी थियो, साइली बहिनी त्यसले चाहिँ पहिला नै के भन्छ उयो मुसुरी दालमा चाहिँ यस्तो भिन्डी हालेर बनाउँथ्यो कि क्या मिठो हुन्थ्यो, क्या मिठो हुन्थ्यो हुन्छ। सायद तपाईँहरूले नै खानुभएको छ होला यहाँनिर, क्या मिठो लाग्थ्यो होइन। मतलब हुन्छ नि यस्तो लचर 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 परेको हुन्छ, मजाको मजाको हुन्छ हो। त्यही भएर मलाई फर्स्ट टाइम बनाउँदाखेरि नि क्या मिठो लागेको थियो। अनि त्यसलाई मैले रेसिपी सोधेको थिएँ होइन, अनि त्यहाँदेखि त्यसले भनेको थियो होइन भिन्डी हालेको भनेर। अनि अब चाहिँ म त्यस्तै बनाउनु आँटेको, त्यस्तै खानु मन पऱ्यो। अनि यहाँ चाहिँ म आलुदम बनाउनु लागि आलु एकदम रेडी छ हो। अनि अब चाहिँ म बनाइसकेर भेटौँ होला। नेक्स्ट डेमा हजुरलाई फेरि पनि स्वागत छ। अनि के भन्छ, अहिले चाहिँ म अलिक ठिक भएको छु होइन, भएको जस्तो होइन, अलि अलि भएको अलिक ठिक भएको छु। अनि के भन्छ, हिजो चाहिँ के भयो भ्लग गर्दा गर्दा किन आज मैले नेक्स्ट डे देखाउनु पऱ्यो भन्दाखेरि चाहिँ हिजो चाहिँ म के त अब दबाई खाएर चाहिँ अलि दबाई खाएर त हल्का जाति भएर चाहिँ म छिटो छिटो खाना बनाएँ होइन मैले, दाल भात सब्जी। अनि त्यहाँदेखि त्यो बनाइसकेर त नि अब त्यही के अरे हेमन आउँछ, अनि त्यहाँदेखि भ्लग गर्छु भनेर त बसिरहेको थिएँ। आमामा बस्दा बस्दा के भयो अचानक फेरि त्यस्तै भयो हो, मतलब एनर्जी नभएको जस्तो जिउमा, अनि पुरा लालाक लुलुक भएँ होइन। अनि म सुतेँ त्यतिकै होइन, मैले भ्लग पनि गरिनँ, अनि हेमनलाई पनि मैले भ्लग गर्नु लगाइनँ। मेरो स्वरहरू तपाईँहरू सुन्नु हुँदैन होला, मेरो स्वर कस्तो भाँसिरहेको छ यहाँनिर। हिजो दिनभरि मेरो नाकबाट सिगान चुँदै थियो, आज फेरि के अरे स्वर भाँसिरहेछ हो। के गर्नु, घरि के हुन्छ घरि के हुन्छ होइन। मलाई हुन्छ नि सुक्खा खोकी, खोकी पनि अब हुन्छ नि सुक्खा टाइपको आउँदैछ हो, त्यस्तो हुँदैछ। अनि अब फेरि हेमनलाई दबाई ल्याइमाग्छु खोकीको, हिजो सर्दीको ल्याइमागेको थिएँ, आज फेरि यो पनि त हुन्छ नि यसको घाँटी सुकेको त्यसको उयो दबाई ल्याइमाग्छु होइन। अनि हिजो राति त्यस्तो भयो। अनि अहिले फेरि आज बिहानखेरि अब चाहिँ ठिक हुन्छ होला भनेर चाहिँ बिहान पनि 11 बजी उठेँ म हो, नसक्दै नसकेर। अनि हेमनले चाहिँ धन्न बिहानै उठेर चाहिँ खानासाना बनाइदिनु भयो, अलिअलि भए पनि के के काम थियो त्यो गरिदिनु भयो। दुईजना मिलेर सायद गऱ्यो होला, मैले देखिनँ पनि होइन, बहिनी र हेमन मिलेर गर्नुभयो होला, मैले देखिनँ पनि, किनकि म 11 बजी उठेँ, जस्तो म उठेँ त्यस्तै हेमन काममा जानुभयो हो। अनि म उठेर अनि अब चाहिँ म हल्का भए पनि काम गर्छु भनेर सोचेको थिएँ, फेरि त्यस्तै अब हुन्छ नि हल्का नसक्दै नसक्ने अब कस्तो भएको हुन्छ नि त्यस्तो टाइपको भयो होइन। अनि त्यहाँदेखि चाहिँ फेरि अनि बिस्तारै बिस्तारै त्यो लुगाहरू हल्का लुगा मैला भएको त्यो लुगाहरू धोएँ अनि नुहाएँ। अब चाहिँ म खाना खान्छु, खाना पनि मैले खाएको छुइनँ हो। खानै खानु मन पर्दैन, बिर्सिहाल्छु म। आजकल त मेरो भुँडीमा अन्नपूर्ण माता बस्नुभएको छ कि क्या, खानै खानु मन पर्दैन, बिर्सिहाल्छु भन्दा हुन्छ, त्यस्तो पो भइरहेको छ हो। अब खाना खान्छु हो। राति दिउँसोको 1 बज्दै होला सायद, 1 बज्दै कि 1:30 हुँदैछ, कति हुँदैछ, ए, कति हुँदैछ, 1:30 हुँदो रहेछ होइन। अनि त्यस्तो अब 1:30 हुँदैछ। अब चाहिँ अनि के भन्छ, अब त्यो म खाना खान्छु। अनि के अरे आजको भ्लग यस्तै हो, सिम्पल। अब यो भ्लग त्यस्तै भयो होइन, सिम्पल। अब तपाईँहरूलाई सानोबाट अपडेट दिनु लागि मात्रै मैले गरेको थिएँ होइन, मलाई यस्तो भएको छ भनेर। अनि अब सबै कुरा त भन्छु, अब यो कुरा पनि भन्छु भनेर त मैले भने, सब बस मैले भ्लग मात्रै गरेको। अनि अब जाति भयो भने जस्तो जाति हुन्छ म त्यस्तै माइत घर जान्छु भनेर मैले सोचिरहेको छु होइन। अब जाति भयो भने चाहिँ अब यहाँनिर यहीँ बस्यो भने चाहिँ म थाहै छ होइन, काम गर्नुपर्छ हो। मलाई चाहिँ कस्तो के गर्नु मनपर्छ भने चाहिँ जाति भयो भने पनि म एकछिन एक हप्तासम्म मजाले आराम गरौँ, त्यस्तो टाइपको मलाई फिल आइरहेको छ होइन। अनि म त्यस्तै गर्छु। मलाई मन पनि लागिरहेको थियो, मलाई घर जानु मन पनि छ, अनि काम पनि छ, भाइको पनि बर्थडे आउनु छ, त्यही भएर त्योको लागि पनि छ। अनि फेरि उता बहिनीहरू पनि छ, बहिनीहरूले सबै काम गरिदिइहाल्छ। त्यही भएर मेरो जिउले आराम पाउँछ, त्यही भएर चाहिँ म जानु आँटेको होइन माइत घर। अनि अब यो आज त शुक्रबार भयो, अब भोलि पर्सिसम्म अलिक ठिक भयो भने त म हेमालाई भनिरहेको छु जाउँ भनेर, ल भनिरहेको छ। अब हेमन्त एक दिन बसेर आइहाल्नुहुन्छ, उनीहरूको उसको त काममा जानुपर्छ होइन काम, त्यही भएर चाहिँ काममा जानुपर्छ, त्यही भएर ऊ बस्नु हुँदैन होइन, म चाहिँ बस्छु। अनि हेमालाई त जहिले पनि म भन्छु कि म माइत जान्छु भनेर, हेमाले त यसो भन्नुहुन्छ के भन्दाखेरि चाहिँ अँ जानु न एक महिनासम्म बस्नु भन्छ होइन। ए, कस्तो टाउको दुख्यो, एक महिनासम्म बस्नु भन्नुहुन्छ होइन। तर के गर्नु, यो मनले मान्दैन हो, जस्तो सुकै भए पनि आफ्नो घर माया लाग्छ होइन। अनि अरूभन्दा पनि बुढाको माया लाग्छ मलाई त फेरि हो। अनि त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ अब यसपालि चाहिँ मैले एकदम म सोचिरहेको छु कि बस्छु बस्छु, म एक हप्तासम्म बस्छु बस्छु भनेर सोचिरहेको छु हो। अब हेरौँ, र पनि मनले अब बिचबिचमा बा के भन्छ कि, मेरो त भरोसा पनि छैन हो। अब म आफैलाई भरोसा छैन, मेरो मनले के भन्छ नि त म के गर्छु गर्छु होइन, त्यस्तो पो हुन्छ हो। अनि तपाईँ हेर्दै गर्नुहोस् होला म बस्छु कि बस्दिनँ ल एक हप्तासम्म घरमा। अनि त्यही हो, अब चाहिँ म भ्लग यहीँ एन्ड गर्दैछु होइन। अनि म अब एकैचोटि माइत घर गएर तपाईँहरूलाई देखाउँछु, माइत घर गएको देखाउँछु, या सायद भोलि हेमनको के भन्दाखेरि चाहिँ नि भोलि चाहिँ के हो, शनिबार चाहिँ भोलि चाहिँ हेमनको चाहिँ दाँत सफा गर्ने दिन, उसले यस्ता मेडिकलमा अपोइन्टमेन्ट लिइरहेको छ होइन डक्टरको, अनि दाँत सफा गर्ने भनेर उसले सोचेको थियो। अनि त्यही भोलि उसको दिन हो, अनि सायद दाँत सफा गर्नु जानुहुन्छ होला। अनि त्यसको नि अब म सायद भ्लग गर्ने भने तपाईँहरूलाई देखाउँछु होइन। यही कुरा भन्थ्यो। हुन्छ त गाइस, बाई बाई सबैजनालाई, लभ you, by by, धेरै धेरै धन्यवाद।